बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
The poet idol एक सपना थियो जसलाई तपाईहरूको अपार मायाले नै सफल बनायो। सिजन 1 को भव्य सफलतापछि हामी दोस्रो सिजनमा प्रवेश गर्दैछौं। हाम्रो आतिथ्यलाई स्वीकार्नुहोस्। हामी फेरि भेट्दैछौं।
आफ्नै शरीर कैदखाना बनाई मान्छे खोताल्छ, अर्को शरीरमा आजादी पछ्याउँछ मुक्तिको भ्रमित स्वाद, त्यो पहिलो अर्ग्याजम जसलाई मान्छे प्रेम ठान्छ।
म दङ्ग परेँ, दङ्ग परेँ म।
नमस्कार, म डिजी शर्मा, नेपाली भाषा साहित्यको पहिलो अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार झैँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे प्रसारण हुँदै आएको कार्यक्रमको आज पनि हामी 59औं श्रृङ्खलामा छौँ। 59औं श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र कार्यक्रमको आजको बसाइमा हामीसँग कवि तथा समालोचक डाक्टर रेमिका थापाज्यू हुनुहुन्छ, भारतको सिलगढीबाट जोडिनु भएको छ। कार्यक्रममा आज हामी उहाँको साहित्य लेखन यात्रा सहित भारतीय नेपाली साहित्यका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। जहाँ जहाँबाट हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रियमनहरूलाई कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ www.sahityapost.com। त्यसै गरी हामीसँग अङ्ग्रेजी संस्करण पनि रहेको छ, www.sahityaenglish.sahityapost.com रहेको छ र गएर सामग्रीहरू हेर्न सक्नुहुनेछ, साथसाथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ भन्दै आजकी पाहुना रेमिका थापाज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रम सेयर गर्दै गर्नुहोला। अहिलेलाई भने यो छोटो भिडियो सामग्री।
भारतीय नेपाली साहित्यमा कविता र समालोचनाको क्षेत्रमा आफ्नो बलियो उपस्थिति जनाउँदै आउनुभएकी सर्जक हुनुहुन्छ डाक्टर रेमिका थापा। भारतको सिलगढी निवासी कवि तथा समालोचक डाक्टर थापा पछिल्लो 3.5 दशकदेखि लेखनमा सक्रिय हुनुहुन्छ। दार्जिलिङको मङ्पू स्थित सिमलेधुरामा सन् 1971 अक्टोबर 28मा पिता स्वर्गीय लालघोष थापा र माता पूर्णिमाया थापाको कोखबाट उहाँको जन्म भएको थियो। उहाँले मङ्पुमै रहेको सरस्वती हाई स्कुलबाट माध्यमिक तहसम्मको पढाइ पूरा गर्नुभएको थियो। दार्जिलिङ सरकारी महाविद्यालयबाट स्नातक र उत्तर बंगाल विश्वविद्यालयबाट स्नातकोत्तरसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएकी थापाले उत्तर बंगाल विश्वविद्यालयबाटै विद्यावारिधि गर्नुभएको थियो। उहाँले हाई मनदास राई किराँतका आख्यानमा पाइने नरनारी सम्बन्ध विषयमा PhD गर्नुभएको हो। स्कुले जीवनबाटै कविता लेख्दै आउनुभएकी थापाको सन् 1988मा मङ्पुबाट प्रकाशित हुँदै आएको सूर्योदय पत्रिकामा पहिलो पटक कविता प्रकाशित भएको थियो। 90को दशकबाट सक्रिय रूपमा कवितामा होमिनुभएकी कवि डाक्टर थापाको हालसम्म 6वटा कविता कृति प्रकाशित छन्, जसमा वेदनाको पछिल्तिर सन् 2000, गाउँमा कविता 2007, देश र अन्य कविता 2007 र महाकाल सिसिफस 2019 रहेका छन्। त्यसैगरी अर्का प्रसिद्ध कवि मनप्रसाद सुब्बासँगको सहलेखनमा किनाराका आवाजहरू सन् 2008 र त्यसैको अंग्रेजीमा अनुवाद भोइसेस फ्रम the margin सन् 1909 उहाँका अन्य प्रकाशित कविता कृतिहरू हुन्, जसलाई कवि डाक्टर कुमार प्रधान र कवि मनप्रसाद सुब्बाले अनुवाद गर्नुभएको हो। भारतीय नेपाली साहित्यमा कविता लेखनसँगै उहाँ समालोचनाको क्षेत्रमा पनि सुपरिचित हुनुहुन्छ। हालसम्म समालोचक डाक्टर थापाका तीनवटा समालोचनात्मक कृति प्रकाशित छन्, जसमा पठन विपठन सन् 2013, फरक बाटो 2019 र सिर्जनाका कुरा 2022 रहेका छन्। त्यसैगरी उहाँले अनुवादमा पनि आफ्नो कलम चलाउँदै आउनुभएको छ। उहाँले रविन्द्रनाथ ठाकुरको गीताञ्जलीलाई सन् 2010 र प्रदीप बिहारीको सरोकारलाई सन् 2012मा नेपालीमा अनुवाद गरी भारतीय नेपाली साहित्यको बजारमा ल्याउनु भएको थियो। भारतीय नेपाली साहित्यमा रहेका थुप्रै साहित्यिक आन्दोलन मध्ये किनारीय लेखनको उहाँ प्रणेता पनि हुनुहुन्छ। कवि मनप्रसाद सुब्बा र कवि डाक्टर रेमिका थापाले सन् 2008मा सुरु गर्नुभएको सो साहित्यिक आन्दोलनले भारतमा उत्तर औपनिवेशिक पहिचानवादी लेखनलाई प्राथमिकता दिँदै आएको छ। साहित्य लेखनसँगै कवि डाक्टर थापा लामो समयदेखि प्राध्यापन पेसामा पनि आबद्ध हुनुहुन्छ। हाल उहाँ भारतको जलपाइगुडीमा रहेको परिमल मित्र स्मृति महाविद्यालयमा एसोसिएट प्रोफेसर हुनुहुन्छ। नेपाली साहित्य संस्थान सिलगढीमा आबद्ध रहेर साहित्यिक गतिविधिमा सक्रिय रहँदै आउनुभएकी कवि थापाले नेपाल तथा भारतका विभिन्न स्थानमा हुँदै आएका साहित्य सम्मेलन, कवि गोष्ठी तथा सम्मेलनहरूमा सहभागिता जनाउँदै आउनुभएको छ। भारतीय नेपाली साहित्यमा लामो समयदेखि कविता र समालोचनाको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याए बापत उहाँलाई थुप्रै सम्मान तथा पुरस्कार प्रदान गरिएका छन्, जसमा भाइचन्द स्मृति पुरस्कार 2011, रविन्द्र स्मृति पुरस्कार 2011, प्रतिभा प्रेरणा पुरस्कार 2019 लगायत मुख्य रहेका छन्। ग्रामीण जीवनका सकसहरू, लोक सन्दर्भ, पारिवेशिक संकट, रूढ तथा परिवर्तित समाज सांस्कृतिक पक्ष, आम जनजीवन आदिलाई आफ्नो कवितामा मुख्य रूपमा उठाउँदै आउनुभएकी यिनै कवि तथा समालोचक डाक्टर रेमिका थापाज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 59औं श्रृङ्खलाको बसाइमा हामीसँग एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको साहित्य लेखन यात्रा सहित भारतीय नेपाली साहित्यका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा कवि तथा समालोचक डाक्टर थापाज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना युएई तथा साहित्य पोस्ट काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 59औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि लामो समयदेखि भारतीय नेपाली साहित्यमा कविता र समालोचनाको क्षेत्रमा महत्त्वपूर्ण रूपमा कलम चलाउँदै आउनुभएकी स्रष्टा डाक्टर रेमिका थापाज्यू हुनुहुन्छ। भारतको सिलगढीबाट जोडिनु भएको छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु। बेला कार्यक्रममा स्वागत छ।
नमस्कार भाइ, धन्यवाद।
आराम हुन्छ दिदी?
एकदम आराम छु।
तपाईँलाई चाहिँ कस्तो छ भन्नुहोस्।
यहाँ यता पनि एकदम ठिक छ। यहाँलाई विशेष हामी धन्यवाद भन्न चाहन्छौँ, हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भएको छ र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउने मौका दिनुभएको छ। यसका लागि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यस कार्यक्रममा लामो समय पछाडि फेरि भारतीय नेपाली साहित्यबाट स्रष्टा जोडिनु भएको छ। बेला बेला हामीले उताबाट पनि जोड्दै आएका छौँ र आज फेरि एकपटक जोड्ने मौका मिलेको छ। त्यसो हुँदाखेरि आज हामी यहाँको लेखन यात्रा सँगसँगै भारतीय नेपाली साहित्यका विविध पाटोलाई आज हामी केलाउने कोसिस गर्नेछौँ। अब मैले भारतीय नेपाली साहित्यका अन्य पाटोलाई एकछिनमा पक्कै नै जोड्नेछु। मैले सुरुवातमै अब यहाँको लेखनबाट जान चाहेँ। स्कुले जीवनबाट यहाँ चाहिँ कविताबाट चाहिँ यहाँको लेखन यात्रा प्रारम्भ भएको थियो र अहिले समालोचकको रूपमा पनि यहाँको नाम चाहिँ त्यहाँ रहन्छ। त्यसो हुँदाखेरि कविताबाट समालोचनामा कसरी प्रवेश भयो, त्यहाँबाट सुरु गर्नु दिदी।
हजुर, तपाईँलाई पनि धेरै धन्यवाद छ। अनि तपाईँहरूको यो जुन छ है कार्यक्रम, यसमा तपाईँहरूले मलाई जोड्नुभयो, धेरै धन्यवाद छ। र धेरै लामो समयपछि म यसरी अब साहित्यिक यो बातचितको कार्यक्रमसँग जोडिराखेको छु है। र मेरा थुप्रै साथीहरू हुनुहुन्छ र स्टुडेन्ट साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई जोडिने के कस्तो सुविधा माध्यम हो भनेर उहाँहरूले सोधिराख्नु भएको छ, त्यो सुविधा गरिदिनु होला भनेर म अनुरोध गर्छु है। उहाँहरू कसरी यसमा जोडिन सक्नुहुन्छ त्यो अलिकति बताइदिनु सक्नुहुन्छ?
यस कार्यक्रम लाइभमा चाहिँ जोड्न मिल्दैन, उहाँहरूले फेसबुक साहित्य पोस्टको फेसबुक पेजमा गएर चाहिँ यो कार्यक्रमलाई लाइभ हेर्न सक्नुहुनेछ। यहीँ चाहिँ हामी उहाँ तपाईँसँग मात्रै हामी कुराकानी गर्छौँ।
ए त्यही त, उहाँहरूले अहिले हेर्न सक्नुहुन्छ नि त है, उहाँहरू लाइभ हेर्न सक्नुहुन्छ।
मजाले फेसबुकमा एकदमै लाइभ हेर्न सक्नुहुन्छ।
हजुर हजुर, म यो भाइ तपाईँले मलाई मेरो लेखनको कुरा गर्नुभयो, अब सुरु पनि त्यही हो।
हजुर,
र विशेष गरिकन कविताको कुरा चाहिँ मैले अब सानैदेखि नै कविताप्रति एउटा रुचि जाग्यो। कविता लेख्ने कुरा चाहिँ अब सानै उमेरदेखि नै सुरु भयो भनौँ न, त्यसप्रतिको अभिरुचि हो। र अब समालोचना भन्ने कुरा चाहिँ पछिबाट थपियो है। र यो समालोचना चाहिँ
आवाज आएन एकैछिन ल।
आवाज भएको छैन।
हजुर दिदी, थोरै म प्राय माफी चाहेँ, थोरै सुनिएन कि
हजुर, अहिले मलाई सुन्नुहुँदैछ?
अहिले सुन्दैछु।
हजुर, त्यो यो कविता चाहिँ सानैदेखि यसको अभिरुचि बढेर गयो र यो समालोचना लेख्ने भन्ने चाहिँ पछिबाट थपियो। एक प्रकारले अब यो चाहिँ कर्म परेर पनि गरियो भन्ने कुरा, किनभने कर्मक्षेत्र पनि त्यस्तै पर्यो, म अलिकति अब्लिगेसनमा पनि परेँ र अब मैले समालोचना नै लेखेको चाहिँ हो कि होइन थाहा छैन है। र लेख्ने कोसिस चाहिँ मैले गरेको छु है, त्यो कुरा भयो। तर अब म भित्र अब दुईटा अब व्यक्तित्व छ, एउटा कविता लेख्ने, एउटा समालोचना लेख्ने, दुईटा छ। अब यसो हुँदाखेरि अब यो गर्न, अब यो दुईवटा व्यक्तित्वलाई लिएर चल्न कस्तो हुन्छ, कस्तो अनुभव छ भन्ने तपाईँहरूको प्रश्न होला है।
म त्यसमा पनि म पक्कै आउने नै छु।
र अब त्यो होला है। र अब यो के भनेदेखिलाई चाहिँ मभित्र दुई प्रकारका मान्छे छन्, एउटाले कविता लेख्छ अनि अर्कोले समालोचना गर्छ, अथवा एउटाले पढ्छ, एउटा लेख्ने एउटा पढ्ने, दुईटा छ। त्यो हुँदाखेरि चाहिँ मलाई लाभै हुन्छ भाइ है, एक हिसाबले हेर्ने हो भने मलाई लाभै हुन्छ। किनभने अब मभित्र भएको कवि पाठकले मलाई भनिरहन्छ कि तिमीले आफ्नो मेधालाई चाहिँ कसरी पलिस गर्दैछौ, तिम्रो आफ्नो चेतनालाई कसरी चाहिँ निखार्दैछौ भनेर सोधिरहन्छ। अनि म पनि फेरि, अनि फेरि कविले पनि सोध्छ नि पाठकलाई, तिमीले पनि त आफ्नो पठनको संस्कारलाई चाहिँ कतिसम्म संस्कृत गरेका छौ त। अब मलाई मात्रै मेधा तिखार्ने भनेर सोध्ने हो कि है, आफ्नो चेतनालाई पनि, आफ्नो पठनको संस्कारलाई पनि संस्कृत गरेर रससिद्धिको लाभ खोज्ने हो, मलाई मात्रै सोध्ने हो कि आफू पनि गर्ने हो? अब यो दुईवटा कुराहरूको कुरा छ है। तर अब यसले चाहिँ तपाईँले भन्नुहुन्छ होला, यसरी त लेखन त सचेत हुन्छ भनेर भन्नुहुन्छ होला है, सचेत भएर त कविता लेख्न सकिँदैन भन्ने कुरा पनि तपाईँहरू गर्नुहुन्छ होला। तर यो चाहिँ के हो भनेदेखिलाई कविता लेखनको एउटा ठाउँमा पुगिसकेपछि, लेखनको एउटा ठाउँमा पुगिसकेपछि चाहिँ अब यो चेतनालाई, आफ्नो संस्कारलाई, पठनको संस्कारलाई अथवा लेखनको संस्कृतिलाई पनि कसरी चाहिँ निखार्ने हो भन्दाखेरि एउटै मात्रै माध्यम छ, एउटा बलियो माध्यम चाहिँ हो अध्ययन। र त्यो अध्ययन चाहिँ गर्न हामी बाध्य हुन्छौँ। र यो अध्ययनले हाम्रो लेखन र पठन, लेखक र पाठक दुईजना माझ भएको जुन चाहिँ एउटा सन्तुलन छ त्यसलाई चाहिँ बनाइराख्छ। र कविले पनि पाठकको कुरा सुन्नुपर्ने र पाठकले पनि कविको कुरा सुन्न पर्ने हुनाले त्यो दुवैभित्रको बातचित है, त्यो दुवैभित्रको संवादमा म छु। यसले गर्दाखेरि मलाई रमाइलो पनि छ अनि यो कठिन पनि छ। हजुर,
सजिलो त दुइटै, सजिलो त पक्कै दुइटै विधा होइन, तर पनि यहाँको नजरमा चाहिँ अलिकति सजिलो बाटो चाहिँ कुन होला यहाँको लागि चाहिँ?
सजिलो बाटो भनेको चाहिँ सजिलो र गाह्रो भन्ने पनि अब यसको अब सापेक्षिक कुरा होला भाइ है। तर कविता लेख्न सजिलो चाहिँ पक्कै होइन। समालोचना म अध्ययन गरेर, अभ्यास गरेर, निरन्तर अभ्यास गरेर लेख्न सक्छु, तर कविता चाहिँ निरन्तर अभ्यास गरेर म लेख्न सक्दिनँ है। म भित्र त्यो एउटा मलाई, म आफै कविता लेख्ने भएको कारणले गर्दा म यो कुरालाई अनुभूत गर्छु, एकदमै गम्भीरतासँग अनुभूत गर्छु कि प्रत्येक कविता लेख्ने मान्छेभित्र एउटा न एउटा त्यो एउटा दैवी एउटा मेधा चाहिँ हुन्छै हुन्छ। त्यो एउटा दैवी मेधा बिना मान्छेले कविता लेख्न सक्दैन। आफूभित्र भएको त्यो एउटा दैवी मेधालाई मानिसले अभ्यासले निखार्न सक्छ, तरास्न सक्छ, चमक दिन सक्छ, तर छ भनेको त त्यो सफ्टवेयर हुनु पर्यो नि त भित्र, होइन? त्यो हाम्रो आत्मामा, हाम्रो चेतनामा त्यो सफ्टवेयर छैन भने कुन कुरालाई निखार्ने हो त? र त्यो सफ्टवेयरलाई निखारेर हामी हाम्रो मेधालाई चम्किलो बनाउन सक्छौँ, तर अभ्यासले मात्रै हुने कुरा चाहिँ होइन। तर निश्चय म अनुभव गर्छु कि समालोचना अथवा पठनलाई लेख्दाखेरि चाहिँ म अभ्यासले पनि काम चलाउन सक्छु होला जस्तो लाग्छ।
जस्तो सबै कवि समालोचक बन्न सक्दैनन् अथवा त्यो सम्भव छैन र सबै समालोचक पनि कवि बन्ने सम्भावना देखिँदैन।
हजुर
यस्तो अवस्थामा एउटा समालोचक र कवि तपाईँ आफै दुइटै भएकोले हिसाबले चाहिँ त्यो आन्तरिक सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ त्यो पनि थोरै जोडौँ दिदी, अथवा कस्तो हुनुपर्छ कवि र समालोचकको?
हजुर, यो कुरा चाहिँ त्यस्ता ठिक्क त्यस्तै भनिएको हो। जस्तो अब कविता, सबै कविता लेख्ने मान्छेले कविताबारे बोल्न सक्दैन, कविताबारे जानेका हुँदैनन्। सबै कविता राम्रो लेख्न सक्ने मान्छेले पनि कविता के हो भनेर त भन्न सक्दैन। भाषा राम्रो बोल्न सक्ने मान्छेले भाषा के हो भनेर भाषाबारे त सबै कुरा जानेका त हुँदैनन् है। तर मैले भने नि, यो एउटा सबै कुराहरू यो चाहिँ सापेक्षिक कुरा हो है। मलाई लागेको कुरा अरूलाई नलाग्न सक्छ, अनि मलाई लागेको कुरा अनि अरूलाई लागेको कुरा मलाई नलाग्न सक्छ। तर यो दुईवटा विधालाई लिएर हिँड्दाखेरि चाहिँ मलाई चाहिँ त्यही नै अनुभव भइरहन्छ कि एउटा पाठक र लेखक माझको सम्बन्ध के हुनुपर्ने हो, यो अन्तर सम्बन्ध जुन चाहिँ छ नि त्यसलाई चाहिँ म अनुभव मात्रै गर्न सक्छु। अहिले म तपाईँलाई शब्द शब्द बताउन त सक्दिनँ होला है, तर अब यो अरू कुराहरू आउँदै जान्छ, यो पछिल्लोतिर तपाईँले भनेको कुराहरू आउँदै जान्छ। हजुर,
जस्तो एउटा सर्जक र आफै पनि समालोचक भएको हिसाबले अरूका सिर्जनामा औँला उठाउने एउटा समालोचकले आफ्नै सिर्जनामाथि चाहिँ कसरी समालोचना गर्छ त्यो पनि थोरै जोडौँ, अथवा त्यो गर्न मिल्छ मिल्दैन आफ्नै सिर्जनामाथि?
निश्चय मिल्छ, निश्चय मिल्छ। मैले एक जग्गा, मैले धेरै जग्गा भनेको पनि छु, यो कुरा मैले भनेको पनि छु कि जस्तो मलाई कविता लेख्दाखेरि अब त्यो एउटा असफलताको डर पनि भइरहन्छ होइन। मैले अब ठिक लेख्न सकेँ सकिनँ होला। अब प्रथम कुरा त यही नै हुन्छ है। कविता लेख्नु भनेको चाहिँ प्रत्येकपल्ट कविता लेख्दाखेरि एउटा नयाँ काव्य भाषाको सृजना गर्नु हो, एउटा नयाँ लय, एउटा नयाँ रिदम, एउटा नयाँ संस्कारलाई लेख्नु हो। र मैले प्रत्येकपल्ट कविता लेख्दाखेरि कुनै पनि एउटा लय, कुनै एउटा यस्तो काव्य भाषालाई, कुनै यस्तो प्रतीक, कुनै यस्तो बिम्ब जो चाहिँ एकदमै नयाँ छ, एकदम नयाँ संस्कारले संस्कारित छ, जो चाहिँ पाठकहरूलाई एकदमै रुचिकर हुन सक्छ, र त्यो चाहिँ मैले दिन सकिनँ भने रात दिन मैले त्यो एउटै पुनरावृत्ति मात्रै गरिरहेँ भनेदेखिलाई पाठकहरूलाई कति बोझ होला, कति भार होला, ती एउटै कुरा पढिरहनु कति दिक्क लाग्दो होला, विरक्त लाग्दो होला। र त्यहीँनिरै म चुक खान्छु, त्यहीँनिरै म असफल हुन्छु।
र यो असफलताको डर मलाई सधैँ भइरहन्छ। त्यो डर चाहिँ मलाई यो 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 पाठकले गर्छ क्या, पाठकले सचेत बनाएको हुन्छ र यो कुरालाई म सन्तुलन गरेरै चलिरहेको छु।
यस किसिमको डरले एउटा कवि सर्जकलाई उसको गुणस्तर विकासमा केही प्रभाव पार्छ अथवा केही फरक पार्छ?
यसको सम्भावना पनि हुन्छ। मैले अघि भने यो त सचेत यो भयो है, यो एउटा सचेत राइटिङ भयो भन्ने पनि भन्नुहुन्छ होला। लेखनमा सचेतता, कविताको विषयमा सचेत हुनु राम्रो होइन, यो त एउटा सहज लेखन हो भनेर पनि भन्नुहुन्छ होला। ठिकै छ, एउटा लेभलमा कविता सहज लेखन हो है, तर एउटा यस्तो समय छ जहाँनिर हामीले हाम्रो मेधाले कविताको चमकलाई निखार्नुपर्ने हुन्छ है, त्यो संस्कारले यसलाई निखार्नुपर्ने हुन्छ, कविता चाहिँ खिप्नुपर्ने हुन्छ, कवितालाई तरास्नुपर्ने हुन्छ, पलिस गर्नुपर्ने हुन्छ है। यो कुरालाई त हाम्रो ठुला विद्वानहरूले पनि मानेका छन् नि त, जोड घटाउ गर्ने यो एउटा गणितीय प्रणाली पनि हो भनेर भनेका छन्। र यस बेला एउटा ठाउँमा पुगेर कवि र समालोचकले यसलाई सन्तुलन गर्न सक्छन्। तर
हामी कविताको विषयमा एकछिनमा पक्कै पनि आउँछौँ। अहिले मैले थोरै भारतीय नेपाली साहित्यको बारेमा थोरै र त्यहाँका केही साहित्यिक आन्दोलनका विषयमा मैले थोरै जोड्न चाहेँ र यहाँ र तपाईँ र अर्का कवि मनप्रसाद सुब्बाले चाहिँ सन् 2008बाट एउटा किनारिया लेखनको मुद्दा अथवा आन्दोलन, साहित्यिक आन्दोलन सुरु गर्नुभएको थियो। त्यो आन्दोलनको उद्देश्य के थियो, त्यो कति पुरा भयो र अहिले त्यसको औचित्य कति बाँकी रहेको छ, त्यो पनि थोरै जोडौँ न दिदी।
भाइ फेरि किनारीकरणको कुरा आयो है, यसबारे अब धेरै कुरा नगरौँ कि जस्तो लाग्यो, धेरै कुरा नगरौँ कि जस्तो लागिरहेको थियो मलाई, किनभनेदेखिलाई 2008मा किनाराका आवाजहरू प्रकाशित भएको हो।
यो उठाउनै पर्ने हुन्छ यो चाहिँ।
यसै पुस्तक मार्फत हामीले यो किनारीकरणको अवधारणालाई प्रस्तावित गरेका पनि हौँ। र 2008 पछि यो किताब छापिएपछि पाठकहरूले जुन प्रकारले यसमा आग्रह देखाउनुभयो, जुन प्रकारले पाठकहरूले यसलाई आत्मसात गर्नुभयो, उहाँहरूले आफ्नै जस्तो गरेर योसँग जोडिनु भयो र हामीलाई लाग्यो त्यसपछि त योसँग हामीले जुन कुराहरूलाई भनेका थियौँ त्यो कुराहरू त बढ्दै गए, यसका आयामहरू धेरै चौडा हुँदै गए। अनि 2011मा त किनारा विमर्श प्रकाशित भयो, किनारा विमर्श प्रकाशित भयो नि, त्यसमा त्यो किताबमा त हामी दुईजना मनप्रसाद सुब्बा र मेरो त दुईवटा लेख होला, बेसी त अरूकै छन्। अनि त्यसमा उहाँहरूले विभिन्न पर्सपेक्टिभ्सबाट विभिन्न आयामहरूलाई जोडेर किनारीकरणको व्याख्या गर्नुभएको छ, उहाँहरूले आफ्नो व्याख्या दिनुभएको छ। र हामीलाई लाग्यो त्यस बेला अब यो हाम्रो रहेन, हाम्रो मात्रै रहेन, अरू सबैको भए, सबैको भए, सबैसँग यो सबैजना यससँग जोडिए, सबैले आफ्नो अनुभवले, आफ्नो ज्ञानले, आफ्नो मेधाले यसलाई फैलाउँदै लगे। र यसपछि अब हामीले भन्यो अब धेरै कुरा यसमा गरिरहनु पर्ने पर्दैन पनि होला भनेर पनि भन्यौँ। र यसमा पनि अङ्ग्रेजीमा पनि ठ्याक्कै कुमार सरले अनुवाद गरिदिनु भयो। अनि यो अङ्ग्रेजी र हिन्दी भाषाका पाठकहरूले पनि यसलाई पढे। अनि यसमा यो किताबमा त अङ्ग्रेजी र हिन्दी भाषाका लेखहरू पनि थपिए। र अब यो यसको क्या सानो अब यसको चुर कुरा मात्रै भन्दाखेरि चाहिँ हामीले अब केन्द्र र किनाराका कुरा गरेका हौँ है। एउटा केन्द्र छ जो वर्चस्ववादी छ, अनि त्यसैले उत्पादन गरेको अर्को एउटा किनारा छ जो चाहिँ किनारीकृत छ। दुईजनाको सम्बन्ध के हो, यो दुईजनाको न्यारेटिभ के हो भन्ने कुराहरूमा चाहिँ हामीले चर्चा गरेका हौँ। र अब केन्द्र जहिले पनि वर्चस्ववादी भएर सत्ता सम्हालेर बस्छ, अनि किनारा जहिले पनि किनारीकृत भएर बस्छ। यो दुईटा किनारा र केन्द्र माझ चाहिँ संवाद होस्, गति होस्, केन्द्रले पनि आफू वर्चस्व राखेर एक्लो नहोस्। तर यस बेला चाहिँ हामीले चाहिँ के चाहिँ गरेका हौँ भनेदेखिलाई यसमा चाहिँ किनाराको पर्सपेक्टिभ्स के हुन्छ, उसको परिप्रेक्ष्य के हो भन्दाखेरि चाहिँ किनाराले जुन किसिमको आत्मविश्वास देखाएर उसले आफूलाई तयार गरेको छ कि म जहाँ छु, जस्तो छु, जुन रङमा, जुन रूपमा, जुन आकारमा, जुन गन्धमा छु, जुन अवस्थामा छु, त्यही अवस्थामा मलाई सम्बोधन गर, त्यही अवस्थामा मलाई हामीसँग डिल गर। कुनै किसिमको लिपापोती, कुनै किसिमको जडौरी, कुनै किसिमको अलङ्कार नथपेर, तिम्रो अब केन्द्रका वर्चस्वहरू हामीमाथि नथपेर हामीसँग जे परिचय छ त्यही अनुसार हामीलाई संवाद गर, त्यही किसिमको डिल गर भन्ने कुरा हो हामीले। र केन्द्र र किनारामा सधैँभरि संवाद चलिरहोस्, गति चलिरहोस् र कुराकानी चलिरहोस् र नयाँ कुराहरूको आवाज जावत भइरहोस् भन्ने कुरा चाहिँ हो। हामीले राखेको कुरा चाहिँ यो हो। यो तर 2007 सालमा मैले योभन्दा अगाडि पनि यस विषयमा त हामीले थुप्रै कविता लेखिसकेका थियौँ। केवल हामीले यो पुस्तकमा त यसलाई सैद्धान्तिक आधार दिएका मात्रै हौँ। 2007मा जुन कविता छापियो मेरो गाउँका कविताहरू, त्यस बेला नै मैले एउटा सानो कविता त्यसमा लेखेको थिएँ, सायद यो 12 नम्बरमा पर्छ होला। त्यसमा एउटा लाइन थियो मेरो कि गाउँमा पुल चाहियो, होइन, गाउँमा पुल चाहियो, नदी तरेर म पारी आउन चाहन्छु, नदी तरेर के तिमी वारी आउन चाहन्नौ, तिमी के चाहन्छौ?
हजुर।
मेरो यति एउटा थियो है। यो एउटा सानो कन्सेप्टले यो अर्को एउटा किनाराका आवाजहरू भन्ने किताब छापियो र यो एउटा पोस्ट कलोनियल सिद्धान्तमाथि आधार गरेर हामीले यसका प्रस्तावहरू राखेका थियौँ। र तर हामीले यसलाई हेर्ने एउटा दृष्टि त चाहियो नि त, एउटा आधार चाहियो, त्यसले गर्दाखेरि एउटा विषय चाहियो। त्यो चाहिँ हामीले भारतमा नेपाली भाषी मानिसहरूको जुन परिचय सङ्कटको कुरा छ त्यसलाई हामीले विषय बनाएका थियौँ। तर धेरै साथीहरूले किनारीकरण भनेको भारतमा नेपाली भाषीहरूले दुःख पाएको कुरा हो मात्रै भनेर व्याख्या गरिदिनुहुन्छ। यो गर्दा चाहिँ हामीलाई बडा असन्तोष लाग्छ, बडा दुःख पनि लाग्छ। त्यो त्यस्तो होइन, त्यति मात्रै चाहिँ होइन। यो यसलाई हेर्ने एउटा, यो विषयलाई हेर्ने एउटा एपिसेन्टर चाहिँ हो, तर योसँग जोडिएका अरू धेरै कुराहरू छन् नि। त्यसपछि हामीले किनारा विमर्शमा यसका कुराहरूलाई व्याख्या गऱ्यौँ। योसँग हामीले नारीहरू जोडिए, पर्यावरण जोडिए, दलितहरू जोडिए, सबल्टर्न आयो, त्यसपछि आए जनजातिहरू आए, हाम्रा एथनिक मूल्यहरूको कुराहरू आए, नारीहरू आए है, एलजिबिटी समूहका कुराहरू आए, अरू पनि जलवायु परिवर्तनका कुराहरू है, दमनका कुराहरू, शोषणका कुराहरू जो मेनस्ट्रिमभित्रै र मेनस्ट्रिमदेखि बाहिर चाहिँ मेनस्ट्रिमद्वारा किनारीकृत छन्, यस्ता विषयहरूलाई हामीले यसमा जोडेका छौँ। अनि किनारा विमर्शमा त अरू साथीहरूले पनि यसमा धेरै कुराहरू जोडिदिए र यो एउटा पोस्ट कोलोनियल एउटा विचारलाई आधार गरेर हामीले यस्ता कुराहरू, हाम्रा लघु मूल्यहरूलाई, हाम्रा लघु आख्यानहरूलाई लेख्ने जमर्को गरेका हौँ। र तपाईँहरूलाई मैले भन्दा भन्दै मैले धेरै कुरा भनिहालेँ कि यसको प्रभाव हाम्रो समाजमा, हाम्रो पाठकहरूमा व्यापक रूपमा पर्यो। उहाँहरूले हामीलाई एउटा ठुलो आग्रहसँगले यसलाई स्वागत गर्नुभयो अनि उहाँहरूले आफ्नो अनुभव, आफ्नो मेधा र बौद्धिक स्तर अनुसारसँगले उहाँले यसलाई आत्मसात गर्नुभयो। अनि अहिले पनि यो चलिरहेकै छ। अहिले त अब सबै पाठकहरूको हातमा छ, उहाँहरूकै हातमा छ भन्ने लाग्छ मलाई। हजुर।
मैले यो प्रसङ्ग किन पनि उठाएको भने किनारी लेखन सँगसँगै अरू पनि भारतीय नेपाली साहित्यमा अरू पनि केही साहित्यिक आन्दोलन छन् होइन, समावेशी, हस्तलेखन, विचलन लगायतका साहित्यिक आन्दोलन छ। यी आन्दोलन चाहिँ नाम मात्रका आन्दोलन हुन् कि त्यसले भारतीय नेपाली साहित्यमा केही न केही प्रभाव पारेको छ कि छैन भन्ने सन्दर्भका लागि मैले यो उठाएको थिएँ। के छ यसको साँच्चै औचित्य छ यसको विकासमा, साहित्यको विकासमा यी आन्दोलनहरूको, अथवा यो नाम मात्रका आन्दोलन हुन्?
नाम मात्रको आन्दोलन त भन्न सकिँदैन भाइ, किनभने अब यो समयमा, जुन समयमा अब यो यी उयसहरू आए है, आन्दोलनहरू आए, लेखन अभियानहरू आए, उहाँहरूले पनि एक एकवटा विचार राखेर यो गर्नुभएको छ। तर अब प्रत्येक अभियान है, लेखनले कविता, यो साहित्य लेखनलाई गति त दिन्छ नि। उहाँहरूको सैद्धान्तिक कुराहरूमा के कति उहाँहरूले अघि बढ्नु भएको छ, त्यसलाई पाठकहरूले के कस्तो प्रकारले स्वीकार गर्नुभएको छ अथवा यसका अरू परिप्रेक्ष्यहरू के के छन् भन्नको लागि चाहिँ अर्को अङ्क चाहिन्छ तपाईँसँग बात गर्नलाई। तर यसले एउटा साहित्यिक हलचल चाहिँ ल्याएको छ है, र यस विषयमा पाठकहरूले पनि आकर्षित भएर कुराकानी गरिरहेका छन्। भारतीय नेपाली साहित्यमा जागरुकता छ, सक्रियता छ भन्ने कुरा चाहिँ यसले बुझाउँछ।
थोरै पनि जानकारी गराइदिन चाहेँ कि समावेशी आन्दोलन वासुदेव पुलामी सही साथीहरूको छ भने, हस्तक्षेप आन्दोलन राजा पुनियानी लगायतको छ भने, त्यसै गरी विचलन आन्दोलन चाहिँ सुधीर छेत्री लगायतको रहेको छ।
हजुर
मैले थोरै जानकारी मात्रै गराउन चाहेँ। अब मैले थोरै अब यो आन्दोलन सँगसँगै अब हामी थोरै अब यहाँ चाहिँ कवि पनि भएको नाताले थोरै अब त्यहाँको कविताको माहौलमा हामी थोरै कुराकानी गर्न चाहन्छौँ र मैले यहाँको भनाइबाट सुरु गर्न चाहेँ।
हजुर
यहाँले चाहिँ भनेको कुरालाई मैले जीवनमा धेरै कविताहरू लेखिए तर कविता यही हो भनेर किटेर भन्न सक्ने अवस्था छैन भन्ने खालको चाहिँ यहाँको भनाइ कतै छ। मैले चाहिँ यहाँ जोड्न चाहेको यो कुरा चाहिँ तपाईँले मात्रै होइन, अधिकांश कविले यसै भन्नुहुन्छ कि कवितालाई परिभाषा गर्न सकिँदैन भन्ने खालको कुराहरू आउँछ। मैले यसमा जोड्न चाहेको चाहिँ साँच्चै कविता परिभाषा गर्न नसक्ने खालकै हो अथवा मैले गरेको परिभाषा अथवा मेरो धारणा चाहिँ अरूले मन पराउँदैन कि भन्ने डर मात्रै हो कविहरूको?
अब संसारमा हजारौँ हजार असङ्ख्य परिभाषाहरू लेखिए कविताका, तर पनि यो अधुरै छ है। यसले गर्दा भनिएको पनि होला र म जाबोले त के परिभाषित गर्ने है कवितालाई, र त्यो पनि हो। अनि अर्को कुरा कविताको जुन एउटा मूल्य छ, जुन एउटा महत्त्व छ, हामी जस्तो अब कम मेधा भएका मान्छेहरूले हाम्रो आफ्नो क्षमतादेखि बाहिर छ यो भनेको पनि हो है, भनिएको पनि हो। अब यो कवितालाई चाहिँ म तपाईँलाई म आफ्नो परिभाषा त भन्दिनँ है, तर एउटा विशिष्ट एउटा कला हो, यो विशिष्ट कला हो। यसलाई चाहिँ हामीले जुन प्रकारको आलोचना कविता सम्बन्धी गरिरहेका छौँ, जुन किसिमको अपरेसन हामीले गरिरहेका छौँ, त्यो पनि सही भइरहेको छ जस्तो मलाई लाग्दैन है। र कवितालाई हामीले अनुभूत गर्नुभन्दा है, तपाईँहरू महसुस भन्नुहुन्छ, म त्यसो भन्दिनँ, अनुभूत गर्नुभन्दाखेरि बढी बुझ्छु कि बुझ्दिनँ, कविता सरल लेख्ने कि जटिल लेख्ने कि गाह्रो लेख्ने कि सजिलो लेख्ने कि भन्ने कुरामा मात्रै सीमित गर्दैछौँ कि जस्तो पनि लाग्छ मलाई। त्यसो गर्न सही हो के त है, त्यसो गर्न सही हो के त? अब कविताको मर्यादा जुन चाहिँ छ त्यसलाई हामीले साँच्ची नै राखेका छौँ के त है? हामी पाठकहरू त भन्छौँ आफूलाई, तर कविताको मान सम्मान चाहिँ हामीले कति राख्दैछौँ त भन्ने पनि सोच्नुपर्ने कुरा होला है। र अब यो विषयमा तपाईँले अरू अङ्कहरूमा पनि कुरा गर्नुभयो होला होइन, अरू धेरै ठाउँमा पनि यो कविता लेखनबारे कुरा हुन्छ है। मैले अघि पनि भने त्यो एउटा दिव्य मेधा बिना चाहिँ कविता लेख्न सकिँदैन, मैले यो कुरा भने है। र कविता साह्रो लेख्नु कि सजिलो लेख्नु, गाह्रो कविता नलेख कवि भनेर कविलाई अराउनु पनि मिलेन होइन, सजिलो लेख भनेर पनि मिलेन। तर अब यो समकालीन परिदृश्यमा कुरा गर्ने हो भनेदेखिलाई किनाराका आवाजहरूमा हामीले के भनेका थियौँ भनेदेखिलाई कविता चाहिँ सरल शब्दहरूमा लेखौँ, यो चाहिँ भनेको हो, किनाराका आवाजहरूमै भनेको हो, सरल शब्दहरूमा भन्यो। तर यति मात्रै भनेनौँ, कविता सरल शब्दहरूमा लेख्ने, तर त्यो सरल शब्दहरूको तहमा चाहिँ कविताको आत्मालाई चाहिँ प्रतिष्ठित गर्ने, यो पनि भनेका हौँ हामीले। र सरलले गम्भीर कुरा कसरी भन्ने, सरल प्रकारले गहिरो कुरा कसरी भन्ने, यो चाहिँ सबैभन्दा चुनौतीपूर्ण, सबैभन्दा कठिन कुरा हो। यो हामीले पनि अनुभव गरेका कुरा हौँ। र हामीले यो पनि भनेका थियौँ कि बिम्बहरू थुपार्नु कविता लेख्नु होइन, गाह्रो गाह्रो ठुला ठुला शब्दहरू थुपार्नु पनि कविता होइन, प्रतीकहरूको चाङ लगाउनु पनि कविता होइन, मिथहरूको सङ्ग्रह गर्नु पनि कविता होइन। जति सक्दो हामीले सरल शब्दहरू लगाएर गम्भीर कुरा गर्न सक्छौँ त्यति नै कविता उत्कृष्ट हुन्छ। तर ती सरल शब्दहरूको अन्तरमा कविताको प्राण प्रतिष्ठा चाहिँ हामीले गर्न सक्नु पर्यो, यो कुरा हो। यसले के फाइदा छ भने, लाभ हुन्छ भनेदेखिलाई हामीले समकालीन कथनको कुरा गर्दैछौँ, यो सर्वसमावेशी छ पनि भनेर भन्दैछौँ। यो चाहिँ अब पठन, हामीले कवितालाई पठनधर्मी छ पनि भनेका छौँ। यो सर्वसमावेशी विचारधारामा भनेदेखिलाई म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। मनप्रसाद सुब्बाको एउटा कविताको लाइन छ यही किनाराका आवाजहरूमा है। बोजू भन्थिन्, छेउको सियो माझामा आउँछ, छेउको सियो माझामा आउँछ, सिएको सिएकै सिएको सिएकै, तर माझा कुन मुलुकको नाम हो थाहा छैन। कविता यति हो। हाम्रो यो लोकोक्तिबाट उहाँले यो लिनुभयो। अब पढ्ने मान्छेले, पढ्ने पाठकले ए यो लोकोक्तिलाई कवितामा प्रयोग गरेको रहेछ एकजना मान्छेले भन्छ, अनि त्यो लोकोक्ति देखेर नै ऊ दङ्ग हुन्छ, उनलाई मजा आउँछ, बस सकियो, उहाँलाई त्यही नै भयो। एकजनाले भन्छ हलोको सियो जुन चाहिँ छ त्यसलाई चाहिँ लुगा सिउने बनाएको रहेछ र लुगा सिउनेको एउटा कविता रहेछ भन्नुहुन्छ एकजनाले। ठिकै छ, उहाँले बुझ्नुभएको त्यही कुरा हो। तर अब तपाईँ जस्तो मान्छेले माझा भन्ने बित्तिकै तपाईँ मेनस्ट्रिमको कुरा गर्नुहुन्छ, मेनस्ट्रिमको कुरा आएपछि पेरिफेरीको कुरा आउँछ। अझै ठुला मान्छेले के भन्नुहुन्छ, मेनस्ट्रिम त हो, तर के को मेनस्ट्रिम? जातिको, भाषाको, गुणको, मान्छेको, देशको, महादेशको अथवा ब्रह्माण्डको, के को केन्द्र, के को मेनस्ट्रिम, के को पेरिफेरी? यसरी सोध्दै जान्छ। र पाठक बौद्धिक स्तर र मानसिक अवस्थाले, मानसिक अवस्थाले त्यो कवितालाई पढ्छ। पढ्ने कविले, पाठकले आफ्नो आफ्नो अर्थ बताउँछ। तर हामी यो भन्न सक्दैनौँ कि तिमीले बताएको अर्थ गलत हो। उसले आफ्नो बौद्धिक मेधा अनुसारले त्यो कविताको अर्थ लगाउँछ भनेदेखिलाई, त्यसरी उसले अनुभूत गर्छ भनेदेखिलाई त यो ठिकै छ। हामी कविताको यो अन्तिम सत्य हो भनेर त कविले भन्न सक्दैन नि त। शब्दको अर्थ, शब्दले पनि अर्थले पनि यही नै अन्तिम हो भनेर त भन्न सक्दैन नि त। र यो विविधता है समकालीन लेखनको एउटा राम्रो स्वभाव हो। यसले सबै पाठकहरूलाई समेट्छ अनि शब्दको कुनै अन्तिम स्वभाव, कुनै अन्तिम सत्य पनि छैन र कविले पनि कुनै अन्तिम सत्य भनेको हुँदैन, भन्न सक्दैन, भनेकै भए पनि भन्न सक्दैन। त्यो त त्यो यसलाई अनुभूत गर्ने त पाठकहरू हुन्छ। र हामी कवितालाई खालि शब्द र अर्थमा मात्रै खोज्छौँ, हामी शब्द र अर्थको पर्खाल मात्रै बनाउँछौँ है। र शब्द र अर्थले मलाई बुझ्नुपर्छ या त बुझ्नु पर्दैन, या त मैले बुझेको हुनुपर्छ या त नबुझेको हुनुपर्छ, यति मात्रै कुरा गर्छौँ। तर कविता त भाषा पनि छ नि त, एउटा ठाउँमा पुगेपछि कविता त शब्दातीत हुन्छ है। त्यसलाई चाहिँ हामी अनुभूत मात्रै गर्न सक्छौँ। यस्तो एउटा माइक्रो तरङ्गमा यो कविता परिणत हुन्छ, यस्तो किसिमको सूक्ष्मभन्दा सूक्ष्म एउटा आह्लादमा परिणत हुन्छ, जसलाई हामी अनुभूत मात्रै गर्न सक्छौँ, जुन चाहिँ भाषाले गर्न सक्दैन, भाषाले शब्दले बताउन सक्दैन। राजेन्द्र भण्डारीले धेरै अघि नै यो कुरा एउटा कवितामा भनिसक्नु भएको छ, फर्क शब्द, तिमी यहाँदेखि फर्क, यहाँदेखि उता मलाई एक्लै जानु छ। धेरै अघि भनिसक्नु भएको छ नि त। शब्दहरू त्यहाँ टुङ्गियो, अर्थहरू पनि टुङ्गियो, तर कविता त टुङ्गेको छैन नि त। हाम्रो अनुभूतिले अनुभूत गर्ने जुन क्षमता छ, शब्द र अर्थदेखि धेरै माथि छ। यो विषयमा हामी किन कुरा गर्दैनौँ? कविताको यो शक्तिबारे हामी किन कुरा गर्दैनौँ? र हामीले कवितालाई कम आँकिरहेका छौँ। कविताको जुन सामर्थ्य छ, जुन शक्ति छ, त्यो भाषादेखि माथि छ भनेर हामीले कुरा गर्न थाल्नुपर्छ, सक्नुपर्छ भन्ने मलाई लाग्छ।
अब थोरै कविताकै कुरा, जस्तो भारतीय नेपाली साहित्यमा अब अहिलेको अवस्था के छ, कविताको माहौल के छ त्यहाँ?
तपाईँहरू भन्नुहुन्छ भारतमा कविताको माहौल एकदमै राम्रो छ है, अनि यो सत्य पनि हो। म सगर्व यो कुरा भन्छु, समकालीन अवस्थामा भारतमा जुन प्रकारले कविता लेखिँदैछ, भारतमा कविताप्रतिको जुन आग्रह छ त्यो एकदमै सकारात्मक छ, एकदमै राम्रो माहौल छ यहाँनिर। र कविहरू प्रशस्त मात्रामा कविता लेखिरहेका छन्। इभन नयाँ पुस्ता है, नयाँ पुस्ताले पनि ठुलो आग्रहसँग कविता लेखिराख्नु भएको छ। र अब तर यो भिन्न भिन्न छ है, यो पनि अब रिलेटिभ कुराहरू नै होला। अब धेरै अब मलाई त्यो समालोचक भइ नहालौँ। अब कविताहरू दिनमा कति चाहिँ लेखिन्छन् होला भनेर म गन्नु मन लाग्छ क्या। तर अब अहिले अब फेसबुकको चमक पनि छ, मैले यो सामाजिक सञ्जालको एउटा ठुलो दुनियाँ छ है। कविताहरू प्रतिदिन हजारौँको सङ्ख्यामा कविता लेखिँदैछ र ती सबै कविताहरू चाहिँ कविता नै भयो कि त भन्ने एउटा प्रश्न चाहिँ छ। तर पनि कविताप्रति जुन किसिमको रुझान बढिरहेको छ, हामीलाई आशा लाग्छ कि राम्रो हुन्छ र हाम्रो महाकविहरू पनि धेरै जन्मिनेछन्, धेरै राम्रो हुनेछ, हामी धेरै राम्रो काम गर्न सक्नेछौँ कविता सम्बन्धी।
जस्तो विषय कवितामा उठाइने विषयवस्तुको हिसाबले हिजो र आजमा त्यस्तो केही फरक परिवर्तन हुँदै आएको छ अथवा पुरानै विषयवस्तुलाई नयाँ ढङ्गले उठाइँदैछ, के छ उठाउने विषयवस्तुमा के लेखिरहेका छन् अहिलेको पुस्ताले कवितामा?
हजुर, अरू अब विषय नै चाहिँ अब त्यस्तो कवितामा विषय नै चाहिँ विशेष कुरा पनि होइन होला, होइन भाइ? र हामी यसको प्रस्तुतिलाई चाहिँ नयाँ कुरा भन्छौँ अथवा हेर्ने यसको परिप्रेक्ष्य जुन चाहिँ छ, दृष्टिकोण छ, यो चाहिँ नयाँ हो भनेर भन्छौँ। र हामी हजारौँ वर्ष पुरानो विषयमा कविता लेख्छौँ, भइरहेकै छ। प्रेम भन्ने कति पुरानो विषय हो, हजारौँ हजार कविता लेखिए त्यसबारेमा, अहिले पनि हामी प्रेमबारे कविता लेख्छौँ, त्यो हामीलाई नयाँ लाग्छ है। र हाम्रोमा यो जुन किसिमको यो परिवर्तनहरू छ त्यसलाई समेट्ने आग्रह पनि छ र पुरानै विषयहरूलाई नयाँ प्रकारले लेख्ने आग्रह पनि छ। यो दुवै कुराहरू छ। तर विषय म त्यति उयो लाग्दैन मलाई। र हाम्रोमा जुन प्रवाह छ है, जुन स्वभाव छ कविता लेख्ने, त्यो चाहिँ राम्रो लाग्छ मलाई। हजुर,
मैले यो प्रसङ्ग किन पनि उठाएको भने जस्तो भारतीय नेपाली साहित्यमा त्यो कविता होस् अथवा अन्य विधामा चाहिँ विशेष गरी पहिचानका कुरालाई चाहिँ बेसी उठाइएको पाएको हिसाबले चाहिँ अब त्योभन्दा बाहिर गयो कि गएन भन्ने सवाल थियो यो खासमा मैले जोड्न चाहेको चाहिँ।
तपाईँ भएको हजुर हजुर भन्नुहोस् त भाइ, मलाई रिपिट गर्नुहोस्, तपाईँको कुरा मैले राम्रो सुनिनँ।
अहिले ठिक छ, सुन्दै हुनुहुन्छ?
हजुर हजुर, तपाईँको कुरा ठिक्क मैले सुनिनँ कि, मलाई रिपिट गर्नुहोस्।
ए ठिक छ, होइन ठिक छ। मैले खासमा यो किन विषयवस्तुको कुरा उठाएको भने जस्तो भारतीय नेपाली साहित्यमा चाहिँ विशेष गरी पहिचानका मुद्दालाई चाहिँ बेसी प्राथमिकता दिएर लेखिँदै आएको हामीले पाएको हिसाबले चाहिँ अब त्योभन्दा बाहिर गइ गएन भन्ने सन्दर्भमा मैले यो उठाउन चाहेको थिएँ, केही फरक भयो कि उठाउने विषयहरू भन्ने कुरा।
हजुर हजुर, पहिचानको कुरा, परिचयको कुरा है, चिनारीको कुरा भन्नुभएको होला है। धेरै अघिदेखि यस विषयमा लेखिरहेको छ, ठिकै भन्नुभयो तपाईँले। हामी अब जे भोग्छौँ त्यही कुरा लेख्छौँ नि है। धेरै अघि गिरीले पनि लेख्नुभयो अनि अहिले पनि हामी लेखिरहेका छौँ, तर हामी अलिक फरक प्रकारले लेख्दैछौँ, अलिक फरक प्रकारले लेख्दैछौँ नि होइन, त्यो चाहिँ हामीलाई यो छ। तर अब समकालीन अवस्थामा आएर तपाईँले हेर्नुहोस् न, हाम्रो कविताका विषयहरूमा जुन किसिमको विविधता आइरहेको छ त्यो त तपाईँले पनि गर्नुभएको हो, लक्ष्य गर्नुभएको कुरा हो होइन। हाम्रोमा अब यो पछिल्लो समयमा है जुन किसिमको परिवर्तनहरू आयो, ती जम्मै परिवर्तनहरू हाम्रोमा छ। हाम्रोमा लघु आख्यानका कुराहरू छन्, ग्रुप सौन्दर्यका कुराहरू छन्, हाम्रोमा बहुसमावेशीपनका कुराहरू छन्, हाम्रोमा पर्यावरण सङ्कटका कुराहरू छन्, नारीहरू सम्बन्धी प्रशस्त कविताहरू लेखिएको छ, बालबच्चाहरू सम्बन्धी लेखिएको छ, दिव्याङ्गहरू सम्बन्धी छ। हाम्रोमा जति पनि वृद्धहरू सम्बन्धी लेखिएका भिन्न भिन्न क्षमता भएका मानिसहरूबारे लेखिएका धेरै कविताहरू, धेरै विविधता छ हाम्रोमा, त्यस्तो होइन। तर चिनारी सङ्कटको कुरा तपाईँले जुन भन्नुभयो त्यो चाहिँ एउटा मूल विषय चाहिँ छ, किनभने हामी त्यस कुरालाई अनुभव गर्छौँ। यो बिना हामी रहन सक्दैनौँ होला जस्तै भइसकेको छ र हाम्रोमा यो विषय छ, नभएको होइन, तर अरू विषयहरूलाई पनि त्यति नै दृढतासँग, त्यति नै प्रतिबद्धतासँग कविहरूले उठाइराख्नु भएको छ र यो विविधतालाई तपाईँहरूले प्लिज हेरिदिनुहोस् भनेर म अनुरोध गर्छु।
अब यहाँ महिलाको कुरा आइहाल्यो दिदी, भारतीय नेपाली साहित्यमा अब यो अरू विधाको पनि हुनसक्छ अथवा कविताको मात्रै पनि हुनसक्छ, के छ उहाँहरूको महिलाको अवस्था अहिले के छ, उहाँहरू कसरी आइरहनु भएको छ भारतीय नेपाली साहित्यमा महिलाहरू कसरी आइरहनु भएको छ, त्यो पनि जोडौँ न थोरै।
हजुर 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 हजुर, भारतमा भाइ तपाईँको यो ठिक्क उयो आइरहेको छैन, साउन्ड ठिक्क आइरहेको छैन कि तपाईँको यो मैले बुझेको छुइनँ मैले।
थोरै डिस्टर्ब भइरहेको छ नेटले, अलिकति थोरै उतापट्टि हो कि यतापट्टि थोरै धोका दिइरहेको अवस्था छ।
हजुर
अहिले सुन्दै हुन्छ दिदी मलाई? सुन्दै हुन्छ?
हजुर, म सुन्दैछु, तपाईँ भन्नुहोस्।
ठिक छ, यो हामी थोरै महिलाको पनि कुरा जोडौँ भन्ने हिसाबले मैले कुरा उठाएको थिएँ। के छ अहिले उहाँहरू कसरी आइरहनु भएको छ भारतीय नेपाली साहित्यमा, महिलाहरू कसरी आइरहनु भएको छ, कति सहज ढङ्गले आइरहनु भएको छ, त्यो पनि थोरै जोडौँ भन्ने मेरो उद्देश्य थियो दिदी।
ए अच्छा, महिलाहरूको कुरा गर्नुभयो।
एकदम एकदम।
भारतमा अहिले नेपाली भाषामा लेख्ने महिलाहरूको सङ्ख्या पनि प्रशस्त बढेको छ। अब शिक्षाको क्षेत्रमा पनि शिक्षा दीक्षा पनि प्रशस्त लिएर है धेरै राम्रो उसहरू छोरीचेलीहरू अघि आइराख्नु भएको छ, आर्थिक रूपले सक्षम उहाँहरू है। त्यसले गर्दाखेरि त्यो स्वाधीनता पनि आयो र विविध क्षेत्रमा उहाँहरू अघि आउनु भएको छ र साहित्यमा पनि विभिन्न विधाहरूमा उहाँले एकदम शक्तिशाली प्रकारले कलम चलाइराख्नु भएको छ, सहज रूपले कलम चलाइराख्नु भएको छ। विभिन्न सङ्घ संस्थाका मुखिया भएर सदस्यहरू भएर उहाँहरूले प्रशस्त मात्रामा काम गरिराख्नु भएको छ। अब तपाईँहरूले यता हेर्नुहोस् न, पहिला अब पारिजातलाई अब हामीले छोडी नै दिने हो भने पनि लक्कीदेवी सुन्दासका कुरा, कमला संस्कृत्यायन भयो है, यता हाम्रा शान्ति राईहरू, मटिल्दा राई, सम्पूर्ण राईहरू, कति कवि कति कवि कति चाहिँ साहित्यिक हाम्रा हरू हुनुहुन्छ जसले चाहिँ एउटा ठुलो साहित्यिक माहौल बनाउनु भयो होइन। त्यसपछि चाहिँ हामीले बिन्द्या सुब्बा, बिना हाङखेम, इन्द्रमणि दर्नालहरू, स्नेहलता राई, मातृका गजमेरहरू, साङ्मु सबै निना राई, गीता छेत्री, मुन्नी सापकोटा उता आसामतिर पनि शान्ति थापाहरूदेखि लिएर हाम्रो इन्दुप्रभा देवी, कविता लामाहरूले प्रशस्त मात्रामा एउटा ठुलो आग्रहसँगले साहित्य लेखिराख्नु भएको छ। निबन्ध, कथा भन्नुहोस्, समालोचना भन्नुहोस्, बाल साहित्य भन्नुहोस्, अनुवाद साहित्य पनि भन्नुहोस्, सबै कुराहरू गरिराख्नु भएको छ। यो सृजनात्मक क्षेत्रमा भएर समालोचनाको क्षेत्रमा पनि, शोध र अनुसन्धानका क्षेत्रमा पनि उहाँहरू यसरी नै लागिराख्नु भएको छ। धेरै पिएचडी र एमफिल डिग्री गर्ने हाम्रा चेलीबेटीहरू पनि आए। अनि यसबाहेक भाषा व्याकरण सम्बन्धी काम गर्ने महिलाहरू पनि आए। सहज प्रकारले नै आइराख्नु भएको छ यी सबै महिलाहरू र मलाई लाग्छ उहाँहरूले राम्रो काम गर्नुहुनेछ है। र यसमा भारतमा दार्जिलिङमा यसै पनि समाज धेरै नै उदार समाज छ, त्यस्तो ठुलो सङ्कट भन्ने कुरो पनि छैन। तर भएका जे जति समस्याहरू छन् नि हाम्रो सबैका लागि छन् र यो समस्याहरूसँग जुझेर महिलाहरूले जुन किसिमले साहित्यको लेखनमा लाग्नु भएको छ नि, उहाँहरूलाई म एकदम उयो गर्छु, गर्व गर्छु उहाँहरूप्रति। हजुर,
जस्तो हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, उठाउनु पर्ने विषयहरू अरू पनि थुप्रै छ। मैले यसमा थोरै जोड्न चाहेको, जस्तो अघि थोरै छुटेछ माथि नै जोड्नुपर्ने त्यो कविताको कुरा, जस्तो अहिलेको समयमा कवितामा कलम चलाउने भारतीय कवि यो महिला पुरुष दुवै स्रष्टाको हकमा उहाँहरूले भोगेको चुनौती अथवा उहाँहरूको समस्या के देख्नुहुन्छ, त्यस्तो केही छ विशेष?
उहाँहरूले भोगिराख्नु भएको अब नयाँ पुस्ताका कविहरूले भन्नुभएको हो है, नयाँ पुस्ताका कविहरूले भन्नुभएको।
उहाँहरूको अहिले जो लागिरहनु भएको छ उहाँहरूको केही चुनौती अथवा उहाँहरू भोगेको चुनौती भनौँ अथवा उहाँहरूको समस्या, उहाँहरूकोमा देखिएको समस्या त्यस्तो केही छ, यो चाहिँ नहुनु पर्थ्यो भन्ने?
हजुर, वास्तवमा हामी अब म पनि नयाँ पुस्तामै पर्छु है। हामीले भोगिरहेको समस्या भन्ने कुराहरू चाहिँ एउटा च्यालेन्ज चाहिँ हामी आफै हौँ है, हामी आफ्नै लागि आफै च्यालेन्ज हौँ। र हामीले अहिले हामीले भाषा साहित्यमा के गर्नुपर्ने हो र कुन कुरा चाहिँ गर्दाखेरि ठिक हुन्छ, आजसम्म नगरिएका कुराहरू हामीले गर्नुपर्ने हो र ती कुराहरू हाम्रा चुनौती हुन् जुन कुरा हामीले गर्न सकेका छैनौँ, यो कुराहरू भयो। अनि यो जुन चाहिँ सोसियल मिडियाको समय जुन चाहिँ छ, एउटा ठुलो लेखनको अथवा प्रचारको भनौँ या लेखनको एउटा ठुलो उत्सव नै चलिरहेछ। धेरैजना साथीहरू सौकका लागि लेख्छन्, हबीका लागि लेख्छन्, कोही फेसनका लागि लेख्छन्, कोही चाहिँ पुरस्कारका लागि लेख्छन्, मान सम्मानका लागि लेख्छन्, कोही विभिन्न कारणले लेख्छन् है, कोही सिरियसली लेख्छन्, लेख्नैका लागि लेख्छन्। यिनीहरू पनि हाम्रा चुनौती। हामीले र कविता लेख्नेहरूकोमा म कविता लेख्नेहरूलाई चाहिँ म नयाँ पुस्ताकाहरूलाई, पुरानालाई भनेको होइन, मैले अनुभव गरेको कुरा चाहिँ के हो भनेदेखिलाई कि आज लेखेका हजारौँ हजार कविताहरू मध्ये एक दुईवटा कविता चाहिँ कविता हुन् कि है, त्यो हुन सक्छ। त्यस्तो मैले लेखेकै कतिवटा, मैले 5 वटा जस्तो कविता लेखेँ होला, त्यो भित्र पनि मैले कतिवटा चाहिँ कविता लेखेँ त्यो पनि छुटाउनु पर्नेछ, कति चाहिँ शब्द र अर्थकै थाक मात्रै पनि होला।
एउटा कविताभित्र मैले 20वटा हरफ लेखेँ भनेदेखिलाई त्यो 20वटा हरफभित्र मैले दुईटा हरफ चाहिँ कविता भयो होला, त्यो पनि हामीले हेर्नै पर्ने कुरा हुन्छ। र म अघि पनि कुरा गर्दै थिएँ कि कविता लेख्नु चाहिँ अरू विधाहरू जस्तो चाहिँ होइन। कविता लेख्न सक्ने मेधा आफूभित्र छ कि छैन त्यो चाहिँ कविले आफैले नै जान्नुपर्ने कुरा हो। यदि साँच्चै नै आफूभित्र त्यो मेधा छ भनेदेखिलाई चाहिँ कविता लेख्नु, लेखिरहनु र आफ्नो मेधालाई पलिस गर्नु। तर यदि आफूलाई थाहा भयो कि म कविता लेख्न सक्दिनँ रहेछु भन्ने थाहा भयो भनेदेखिलाई चाहिँ त्यस्ता साथीहरूले चाहिँ अरू विधाहरू रोज्नु, अरू विधा निबन्ध लेख्नु, समालोचना लेख्नु, संस्मरण लेख्नु, नाटक लेख्नु है, त्यस्तातिर काम गर्ने धेरै अवसरहरू छन्। अनि त्यतातिर यो प्रसिद्धि पाउने अवसर पनि छन्। र यो कुराहरू जुन कुराहरू भएका छैनन् त्यति गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला। र चुनौती भन्ने कुरा चाहिँ के हो भनेदेखिलाई आफैले आफैलाई नबुझ्नु पनि एउटा चुनौती हो है। र यी कुराहरूलाई ध्यानमा राख्यो भनेदेखिलाई चाहिँ हाम्रो लेखन अहिलेको यो समयमा युवा पुस्ताहरूमा लेखनप्रति जुन किसिमको आग्रह आइरहेको छ नि त्यो चाहिँ एकदमै राम्रो छ। यो कुरालाई सही दिशामा ड्राइभ गरियो भनेदेखिलाई, लगियो भनेदेखिलाई, निर्देशन गरियो भनेदेखिलाई चाहिँ यसले राम्रो उपलब्धि दिन्छ भन्ने कुरामा म विश्वस्त छु। र अरू चुनौतीहरू व्यक्तिगत हुन सक्छन्, सापेक्षित हुन सक्छन् है, यस विषयमा हामी चर्चा गर्दैछौँ होला। हजुर,
चुनौती भनौँ अथवा समस्या भनौँ, त्यहाँ मैले अध्ययन गरेसम्म र स्रष्टाहरूले भनेको आधारलाई मान्दाखेरि चाहिँ त्यहाँनिर अलिकति बिक्री वितरणको कुरा, अब लेखिसकेपछि निकाल्नुपर्ने हुन्छ, प्रकाशन गर्नुपर्ने हुन्छ, त्यसलाई पाठकसम्म पुर्याउनु पर्ने हुन्छ। यो अस्ति मामलामा थोरै त्यहाँ अलिकति कमजोर पक्ष छ भन्ने कुरा पनि त्यताबाट सुन्नमा पाइन्छ। दिदीले कस्तो देख्नुहुन्छ त्यो अवस्था के छ?
त्यो त हुँदै हो। हामीसँग प्रकाशक छैनन्, लगानी गर्ने मान्छेहरू छैनन्, जसले गर्दाखेरि हामीले आफ्नै व्यवस्थामा किताबहरू छाप्नुपर्ने, बिक्री वितरण गर्नुपर्ने हुन्छ है। त्यो त एकदमै तपाईँले सही कुरा नै सुन्नुभएको हो। कुनै तरिकाले हामीसँग त्यस्तो कुनै एउटा धनी निकाय छैन कि हामीलाई प्रमोट गरे हुन् र हाम्रा कविहरू आफैले यी सबै कुराहरू आजसम्म गरिराख्नु भएको छ। र अब यता नेपालतिर पनि हाम्रा किताबहरू जाँदैनन् भाइ, मेन कुरा चाहिँ त्यो हो फेरि है। नेपालका प्रशस्त किताबहरू हामीपट्टि आउँछन्, हामीले किताबहरू जसरी पनि हामीलाई भन्सार पनि लिन्छ, फेरि भन्सार पनि रोक्छ फेरि, अनि यता ल्याइसकेपछि जीएसटीले पनि मार्छ हामीलाई, तर पनि किताबहरू आइरहेका छन्। तर हाम्रा भारतमा लेखिएका नेपाली किताबहरू चाहिँ नेपालमा जाँदैनन्। भएज तपाईँ अरू भाषाका, भारतीय भाषाका किताबहरू चाहिँ नेपालमा जान्छन् नि फेरि है। त्यहाँका विक्रेताहरूले, वितरकहरूले अरू भारतमा लेखिएका अरू किताबहरू चाहिँ मजाले लगेर बेच्नुहुन्छ, तर हाम्रो यता भारतमा लेखेका नेपाली किताबहरू चाहिँ लानुहुन्न। यो पनि एउटा कुरा हो। तर साङ्ग्रिला फाइन प्रिन्टहरूले यहाँ आएर भारतको शाखा खोलेर उनीहरूले प्रकाशनको काम चलाइराख्नु भएको छ है। उहाँहरूले यहाँका किताबहरू प्रकाशित गरिदिइराख्नु भएको छ। यो हाम्रो लागि ठुलो कुरा त हो, ठुलो कुरा चाहिँ हो। तर उहाँहरूले छापेका धेरै जस्ता प्रतिशत किताब, धेरै प्रतिशत किताब चाहिँ भारतमै बिक्री हुन्छ नि, यो पनि हो है, यो पनि सत्य कुरा हो। तर अब धेरैजना उद्योगीमा साथीहरू हुनुहुन्छ, महेश पौड्याल जस्ता साथी हुनुहुन्छ, उहाँले हाम्रा कविहरूका मनप्रसाद सुब्बा, राजेन्द्र भण्डारी जस्ता का किताबहरूको यो प्रतिनिधि सङ्ग्रहहरू निकालेर उहाँहरूलाई अघि लाउने काम गरिराख्नु भएको छ, बिक्री वितरणमा हामीलाई सहयोग गरिराख्नु भएको छ, त्यो पनि सही यो कुराहरू हो। र साङ्ग्रिलाले पनि धेरै किताबहरू छापेर हामीलाई उयो गरिराख्नु भएको छ। तर हाम्रो किताबहरू उहाँ बिक्री हुन् भनेर हामी अनुरोध गर्छौँ, त्यस्तो नि होइन।
यो जुन कुरा आदान प्रदानको कुरा गर्नुभयो नि, यो समस्या चाहिँ कहाँनिर केले रोकेको जस्तो लाग्छ, के छ त्यसको, केही छ भित्री पाटो?
यो चाहिँ मैले त्यहाँकै ठुला मानिसहरूलाई सोद्धाखेरि चाहिँ यो अलिक ठुलै कुरा हो भन्नुभयो, ठुलै कुरा हो जो चाहिँ म छिचोल्न सक्दिनँ रहेछु, छिचोल्नै नसक्ने रहेछु मैले है। तपाईँहरूले त्यताबाट चाहिँ त्यो कुराहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ क्या। हजुर, त्यस्तो छ भाइ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब यहाँ समालोचक पनि भएको नाताले यो एउटा प्रसङ्ग चाहिँ मैले थोरै जोड्नै पर्ने हुन्छ। भारतीय नेपाली साहित्यमा समालोचनाको अवस्था के छ त्यो जोडौँ र अनि कार्यक्रममा टुङ्ग्याउने कोसिस गरौँ।
समालोचना अब पनि राम्रै प्रकारले लेखिरहेछ भाइ।
यसमा चाहिँ दुई खालको समालोचना छ। एउटा चाहिँ औपचारिक समालोचना जो विश्वविद्यालयबाट निस्कन्छन्, शोधपरक हुन्छन्, जो चाहिँ अनुसन्धान परक हुन्छन्, जो चाहिँ एउटा विशिष्ट ढङ्गमा लेखिएको हुन्छ। अर्को चाहिँ अनौपचारिक छ है, त्यो पनि लेखिरहेका छन्। तर हाम्रा विश्वविद्यालयका साथीहरूले, कलेजका साथीहरूले पनि यसतिर एकदमै राम्रो काम गरिराख्नु भएको छ। र समालोचनाको क्षेत्रमा यसका विभिन्न विधाहरूलाई समातेर, जस्तो बाल साहित्यलाई लिएर, अनुवादका सिद्धान्तहरूलाई लिएर, यसबाहेक यो पर्यावरण विमर्शलाई लिएर तपाईँले डाक्टर देवचन्द्र सुब्बाको किताब किनारा यो पर्यावरण विमर्श भन्ने किताब अवश्य पढ्नुहोला। यसबारे है, नारी सिद्धान्तहरूबारे थुप्रै यस किसिमका किताबहरू, अनि यो दलित र सबाल्टर्न साहित्यबारे पनि राम्रो नाम्ची कलेजले यसको प्रोसिडिङ निकालेको छ, यो अत्यन्त राम्रो छ। अनि यसबाहेक विभिन्न क्षेत्रमा अनौपचारिक रूपले शोध गर्नेहरू पनि छन् यसमा है, समालोचना लेख्ने कामहरू छन्। मातृका गजमेरले जुन चाहिँ काम गर्नुभएको छ नि, यो शोधपरक काम, त्यो पनि अत्यन्त राम्रो छ। अनि अरू साथीभाइहरूले पनि विभिन्न विषयलाई समातेर समालोचनाहरूको काम भइरहेको छ। र जति कविताहरू, जति पनि साहित्य लेखिँदैछ नि, समालोचना अथवा पठनको क्षेत्र पनि यहाँ बढिरहेकै छ। सैद्धान्तिक आधारहरूलाई समातेर बलिया समालोचना लेख्ने साथीहरू पनि हामीसँग छन् र यसले गर्दाखेरि यसको राम्रो क्षेत्र विकसित भइरहेको छ। यो भविष्यमा राम्रो हुन्छ क्या भाइ। हजुर,
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ दिदी। अब मैले सोधेर छुटाएका कुराहरू अथवा केही भन्नुपर्ने विशेष भारतीय नेपाली साहित्यसँग जोडेका अथवा यहाँकै लेखनसँग केही छन् भने थोरै राखिदिन सक्नुहुनेछ दिदी।
अब यो धेरै अब कुराहरू त भाइ थोरैमा है धेरै कुराहरू गरियो। अब धेरै कुरा पनि के गर्ने, अब जति पनि यहाँ जोडिनु भएको सबै साथीहरू छ, सबैलाई म धन्यवाद दिन्छु, तपाईँलाई पनि म धन्यवाद दिन्छु। र यो जति कुरा तन्कायो त्यति नै तन्किन्छ कि कुरा जति गरे त्यति नै हुन्छ। कविताबारे त जति गरे त्यति नै अधुरो हुन्छ है। र कविता यस्तै होस् पनि क्या, यस्तै होस् जसप्रति चाहिँ तिर्सना बढिरहन्छ क्या, तिर्सना बढिरहन्छ। अब अघाइयो भने त्यो तिर्सना बढ्दैन, र यो तिर्सना चाहिँ बढाइराख्नुहोस्। तपाईँले यस्तै प्रोग्राम गर्नुहोस्, अधुरो अधुरो प्रोग्राम गर्नुहोस् कि जसले गर्दा चाहिँ हामी फेरि पनि जोडिन्छौँ क्या।
जस्तो नयाँ पुस्तालाई केही विशेष सुझाव छ जो साहित्य क्षेत्रमा अथवा कविताको क्षेत्रमा?
एकैचोटि नयाँ पुस्ताले निरन्तर लेख्नुहोस्, निरन्तर लेख्नुहोस्, लेख्नुहोस् मात्रै होइन, तपाईँहरू पढ्नुहोस्, पढ्नमा बढी केन्द्रित हुनुहोस्।
हजुर।
अध्ययनले नै हाम्रो मेधालाई तिखार्ने हो, हाम्रो चेतनालाई विकसित गर्ने हो। र प्रशस्त मात्रामा लेख्न अघि प्रशस्त मात्रामा अध्ययन गर्नुहोस् भनेर म साथीहरूलाई अनुरोध गर्छु। अनि आफ्नो यो लेखनप्रतिको जुन आग्रह छ त्यसलाई निरन्तरता दिनुहोस्। हाम्रो साथीहरू एउटा दुईटा कविता लेखेर कवि भयो भनेर फेरि रोक्नुहुन्छ, त्यसो नगर्नुहोस्। निरन्तर लेख्नुहोस् र निरन्तर पढि पनि रहनुहोस्। तपाईँले दुनियाँका राम्रा राम्रा कविताहरू खोजी खोजिकन हजार हजारको सङ्ख्यामा पढ्नुहोस्, तपाईँ राम्रा कवि निश्चय दरिनुहुनेछ। हजुर भाइ,
पक्कै पनि कविता सुन्ने अवस्था छ भने सुनौँ, नत्र भने हामी कार्यक्रमलाई टुङ्ग्याउन सक्छौँ। के छ त्यहाँनिर साथमा?
किन कविता सुनाएको अवस्था छैन होला अब, किनभने 2 मिनटमा कविता सुनाउनु आएन है।
ल ठिक छ,
कविता सुनाउनेको लागि एउटा बेग्लै एउटा सेसन गर्नुहोस् तपाईँ।
ठिक छ, हुन्छ। यहाँलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु, हाम्रो कार्यक्रमको निमन्त्रणा स्वीकार गरिदिनु भयो, किनभने यहाँ हतपत कार्यक्रममा गएको देखिँदैन, बडो मुस्किलले हामीले यहाँलाई जोड्न सफल भएका छौँ। त्यसको लागि यहाँलाई म विशेष धन्यवाद भन्न चाहन्छु र हाम्रो अमूल्य विचारहरू राखिदिनु भयो र समय दिनुभयो, त्यसको लागि यहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा यहाँको जीवन अझै सृजनशील बन्दै जाओस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र तपाईँ सम्पूर्ण प्रियमानहरूलाई पनि म विशेष हार्दिक धन्यवाद भन्न चाहन्छु। अहिलेसम्म हेरेर साथ दिनुभयो, लाइक कमेन्ट सेयर गरिदिनु भयो, त्यसको लागि पनि विशेष धन्यवाद भन्न चाहन्छु। यहाँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ। यो साथ सहयोग आगामी दिनमा पनि यस्तै रहिरहन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। र तपाईँहरूमाझसम्म पुर्याउन, हाम्रो कार्यक्रमलाई पुर्याउनका लागि पर्दा पछाडि बसेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्राविधिक टिम युनिटलाई पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। लाइभमा हेर्नुहुने, लाइभ सकिसके पछाडि हेर्नुहुने र युट्युबमा हेर्नुहुने तपाईँ प्रिय मनहरूप्रति पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। अर्को हप्ता यस्तै एकजना विशिष्ट पाहुनाको साथमा आउने बाचा गर्दै हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि यसलाई हामी यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। यति भन्दै भारतको सिलगढीबाट जोडिनु भएकी कवि समालोचक डाक्टर रेमिका थापाज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
नमस्कार, नमस्कार।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म। साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
The poet idol एक सपना थियो जसलाई तपाईहरूको अपार मायाले नै सफल बनायो। सिजन 1 को भव्य सफलतापछि हामी दोस्रो सिजनमा प्रवेश गर्दैछौं। हाम्रो आतिथ्यलाई स्वीकार्नुहोस्। हामी फेरि भेट्दैछौं।
आफ्नै शरीर कैदखाना बनाई मान्छे खोताल्छ, अर्को शरीरमा आजादी पछ्याउँछ मुक्तिको भ्रमित स्वाद। त्यो पहिलो अर्ग्याजम जसलाई मान्छे प्रेम ठान्छ।
म दङ्ग परेँ, दङ्ग परेँ म।